जनतालाई भन्न चाहन्छु, हेर्नुहोस् कसरी इलिगल काम भइरहेको छ। तपाईँलाई थाहा छ 5% को कुरा त यहाँको एमएलएले उसमै भनेको, हाम्रो क्यामेरामै भनेको कि कुन पार्टीले लिँदैन, लिनैपर्छ, यो त एकदम सेन्टरमा पनि हुन्छ, स्टेटमा पनि हुन्छ, कमिसन त लिनैपर्छ भनेर ढुक्कैसँग भनेको होइन, यस्तो भनेको। त्यसपछि जसले भोट दियो त्यसलाई त्यसको मात्रै सेवा गर्छु भने पनि भनेकै हो। अस्ति इच्छेको मान्छेहरूलाई विरोध गर्दा म तिमीहरूलाई गिटी बलुवा बेच्दिनँ भन्ने यस्तो नेताहरू छ। अनि उनीहरूले अहिले यो जल जीवन मिसनको जल घर घर जल योजनाको 12% पैसा खाएको हामीलाई थाहा छ, हामीलाई थाहा छ। प्रमाणको बेसी कुरा नगर्नु, मैले भनिहालेँ, प्रमाण बेसी नभन्नु। जनताको दरबारमा प्रमाण चाहिँदैन अनि उपरवालाको दरबारमा प्रमाण चाहिँदैन, त्यहाँ चाहिँ तिम्रो कर्मले नै थाहा पाउँछ, त्यो प्रमाण दिन्छ र न्याय दिन्छ। यो अलगडाको बाटो अहिलेसम्म किन बनिएन? तल्लो बाटो 95 लाख माग्ने को हो? हामीलाई थाहा छैन, बजारमा हल्ला छैन, थाहा छैन मान्छेलाई, हरेकजनालाई थाहा छ। तपाईँलाई लाग्छ हामीलाई थाहा, कसैलाई थाहा छैन भन्ने, त्यो नसोच्नुहोस्। र जनतालाई यही भन्न चाहन्छु, इलिगल चाराले यहाँ काम भएको छ, एक दुईजनालाई फाइदा पुर्याउने, लु तिमी लैजाऊ 10 लाख फाइदा हुन्छ, 5 लाख तिमी लैजाऊ, 5 लाख मलाई देऊ भन्ने यो खालको डिल यहाँ भएको छ। यो लिज दिने काममा पनि भने त 400 करोड आउँदैछ अरे, अब 12%ले हिसाब लाउनुहोस् न, 12 5 60, 60 करोड त उनीहरूको गोजीमा पस्छ यो पैसा आयो भने पनि, यदि आउँछ भने पनि। अन्त धन्दा त यहाँ यस्तो पो छ त। त्यसले गर्दाखेरि यो चाहिँ तुरुन्त स्टप हुनुपर्छ। अनि म विशेष भन्न चाहन्छु, यो हामी चाहिँ नि लिजमा दिनु हुँदैन भन्नेको विरोधमा होइन, भन्दै थियो अरे लिजमा त सेन्टरले पनि दिन्छ, स्टेटले पनि दिन्छ, दिन्छ, तपाईँ पनि दिनुहोस्। यो दिने प्रक्रिया छ नि तपाईँहरूले राम्रो चलाएको छैन, त्यो पनि थाहा छ हामीलाई, चलाउनु सक्दैन पनि। दिने प्रक्रियाको हामीलाई विरोध छैन, तर दिँदाखेरि जुन यो मोटिभ छ नि, जुन भित्रभित्र कमाउने मोटिभ, त्यसको चाहिँ हामीलाई विरोध छ। र तपाईँहरूले दिँदाखेरि जुन कुराहरू चाहिँ प्रोसिड्युर फलो गर्यो भन्छ नि, त्यो प्रोसिड्युरको चाहिँ हामीलाई विरोध छ। र अब यसरी लिजमा यसरी दिएर चाहिँ तपाईँहरूले आफूलाई के प्रमाण गर्नुभयो, त्यो पनि याद गर्नुहोस्। आफूलाई प्रमाण गर्नुभयो हामी सक्दैनौँ चलाउनु भनेर प्रमाण गर्नुभयो त जिटिए को टुरिज्म डिपार्टमेन्टले हाम्रो यत्रो स्टाफ छ, यत्रो प्रपर्टी छ, तर चलाउनु सक्दिनँ भनेर अरूलाई दिँदैछ भनेपछि त्यो चौकीमा बसिरहने कामै छैन, कुनै कामै लागेन। जुन बाउले घर चलाउनु सक्दैन त्यो कसरी घरको बाउ हुन्छ? हुँदै हुँदैन नि। त्यसले गर्दाखेरि तपाईँहरूलाई त्यो चौकीमा बस्ने कुनै अधिकार पनि छैन। यही भन्न चाहन्छु। बेसी तपाईँहरूलाई भन्दिनँ, तथ्यबिन बोल्यो, जानेन, तिमीहरूले केही पनि जानेको छैन, तिमीहरू त केही होइन, तिमीहरू त भयङ्कर भनेर सोफामा बसेर गफ नगर्दा पनि हुन्छ। सबले बुझेको छ को कोले के के जानेको छ, को कोले जानेको छैन। जनता नबोलेको मात्रै हो। जुन दिन जनता बोल्छ नि, एक दिन आउँछ नि, जुन दिन गुरुप्रसाद मैनीले भनेको छ नि, त्यो नबोल्नेहरू पनि जब बोल्नु थाल्छ नि, त्यति बेला तिमीहरू बुद्धिमानी हो कि जनता बुद्धिमानी हो त्यो चाहिँ थाहा पाउँछ। र पब्लिकलाई यही भन्न चाहन्छु, जिटिएमा पास गरेको कुरा नै झुटो हो, एक नम्बर कुरा यो भन्न चाहन्छु। टेन्डर अनलाइन भयो अरे, त्यही भने मैले, अनलाइन भयो अरे, कहाँ भयो, कहिले भयो, कहिले नोटिस आयो, त्यो खै देखाउँदैन त। फेरि दुनियाँ देखाउँछ कोनि के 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 गरेको, उनीहरूको फेसबुकमा हाल्दै ढकनी गर्नु खोज्छ, छोप्नु खोज्छ। तिम्रो टेन्डरको देखाउन त नोटिस कहिले निकालेको थियो, कहिले चाहिँ दार्जिलिङ मोडको र उसको निकाले सन्दुक थियो, त्यो निकाल्नु सक्दैन, किन निकाल्नु सक्दैन, कहिले एडभर्टिजमेन्ट निकाल्यो, त्यो चाहिँ तपाईँहरूले बताउनु पर्यो। अब हेर्नुहोस्, मेन कुरा म आउँछु। आज जुन चाहिँ होटेलहरू लिजमा दिँदैछ त्यो कसलाई दिँदैछ? ठेकेदारलाई दिँदैछ, कन्ट्र्याक्टरलाई दिन्छ। अरे एउटा सानोभन्दा सानो काम होटेल, अरू कुरा जोडिदिनुहोस्, होटेल लाइनकै कुरा गर्नुहोस् कि एकजना वेटर हुन्छ नि, त्यो ग्लास बोकेर चिया दिने र खाना दिने, त्यो वेटर काम गर्नुलाई पनि 6 महिनाको कोर्स गरेको खोज्छ, हो कि होइन भन्नुहोस् त? 6 महिना कोर्स गरेको हुनुपर्छ, उसले कति खर्च गरेर पढेको हुनुपर्छ, तब चाहिँ ग्लास बोक्ने वेटर काम पाउँछ। अनि यत्रो करोडौँको होटेल चलाउँदाखेरि चाहिँ उसको केही क्रेडेन्सियल चाहिँदैन, उसले केही होटेलको विशेष जानेको हुनु पर्दैन। एउटा कन्ट्र्याक्टर इँटा गिटी बलुवा बोक्नेलाई नै होटेल दिइहाल्ने, त्यसको क्रेडेन्सियल छैन, करोडौँको सम्पत्ति दिँदा यसमा हामीलाई आपत्ति छ। र यो तपाईँहरूले कुनै क्रेडेन्सियल बिना, कुनै क्राइटेरिया बिना कसरी एउटा ठेकेदारलाई दिनुहुँदैछ, त्यो चाहिँ तपाईँहरूले बुझ्नुहोस्। र जिटिए डिपार्टमेन्टले नै एउटा चलाउँछ एफसिआई भन्ने, तपाईँलाई थाहा छ कि छैन? फुड क्राफ्ट इन्स्टिट्युट भन्ने चलाउँछ लुइस जुब्लीमा। अनि जिटिएले नै त्यहाँ के सिकाउँछ भन्नुहोस् त? टुरिज्मको बारेमा सिकाउँछ। टुरिज्मकोमा इन्डस्ट्रीमा काम गर्नुलाई यही वेटर काम गर्नु, त्यो ब्ल्याङ्केट पट्याउनु होइन, हाउस किपिङ, यो के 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 कुरा सिकाउँछ जिटिएले सिकाउँछ। के को लागि सिकाएको त्यसो भने? तिम्रो भएको होटेल चाहिँ तिमी अरूलाई लिज दिन्छौ भने त्यो नानीहरू किन सिकाउँछौ? यसको लजिक के भयो? त्यो चाहिँ सिकेर चाहिँ त्यसो भने कहाँ जानु?
जसले लिजमा लिँदैछ बाहिरकोहरू आएर पैसावालाहरूले अब त्यहाँ काम जानु, तिमी आफ्नो होटेल चलाउनु सक्दैन भने त्यो एफसिआई पनि बन्द गर, तिमी जिटिए टुरिज्म पनि छोडिदेऊ, चलाउनु सक्दैन भनेर हात उठाउँदा हुन्छ। किनभने पानीको मुहानमा बसेर पनि पानीको बिजनेस गर्नु सक्दिनँ भन्छ भने त्यो चाहिँ के एबल हो? पानीको मुहानमा बसेको छ र पानीको बिजनेस गर्, यो टुरिज्मको हामी त यस्तो जग्गामा बसेको छौँ जहाँ चाहिँ टुरिज्म यति ठुलो छ, यति ठुलो धन्दा हो अथवा यति ठुलो मतलब आय स्रोत हो, अनि त्यही आय स्रोत चलाउनु सक्दैन भने अरू चाहिँ के गर्नु सक्छ? र यो कुरा चाहिँ मूल छ। अब अर्को कुरा आउँ, लिजको कुरा। हेर्नुहोस्, सन्दकपू एरिया, सन्दकपू फालुट एरियाको मात्रै कुरा गर्छु। 9वटा उयो दिएको छ, के अरे 9वटा बङ्गलो चाहिँ लिजमा दिएको छ, टोटल 38.5 लाख। यो चाहिँ सबै मैले न्युज पेपरको तथ्यलाई राखेर भनेको है। न्युज पेपरमा यो सबै कुरा चाहिँ उनीहरूले नै स्वीकार गरेको कुरा हो, तपाईँले त्यो हेर्नु सक्नुहुन्छ। 9वटा बङ्गलो 38.5 लाख, 38,50,000मा 9वटा बङ्गलो दिएको छ। अर्थात् एउटा बङ्गलोको दाम चाहिँ छ पर इयर 4 लाख, दाम मतलब रेन्ट भनौँ अथवा लिजको रेन्ट चाहिँ 4,25,000 भनेको तपाईँ हिसाब गर्नुहोस्, वर्षमा 40,000 पनि पर्दैन एउटा बङ्गलोको रेन्ट। 40,000मा के पाउँछ अहिले भन्नुहोस् त? 40,000मा तपाईँले 12 बाई 12 स्क्वायरको, 144 स्क्वायर फिटको, 150 स्क्वायर फिटको एउटा दोकान पनि रेन्टमा पाउँदैन आजकल। अन्त तपाईँको प्रपर्टी चाहिँ तपाईँले 40,000मा दिएको, त्यत्रो बङ्गलो, जुन बङ्गलोमा चाहिँ 9वटा 10वटा रुम छ, डोमेट्री छ, 20 जना सुत्नु जग्गा छ, किचन छ, होइन, यत्रो जग्गा छ, अनि त्यो चाहिँ 40,000मा, त्यो कौडीको भाउमा भयो नि, यो त कसरी मिल्यो अन्त, होइन? त्यसरी यसको रेटकै कुरा गर्नुहुन्छ भने नि दार्जिलिङमा आज एउटा रुमको, होटेलको एउटा रुमको 2 लाख रुपियाँ पाउँछ पर इयर। अनि एउटा बङ्गलोमा 10वटै रुम छ भने पनि 20 लाख हुनुपर्ने पर इयर। अन्त यहाँ त 4,25,000मा दिँदैछ। अन्त 15 लाख चाहिँ कहाँ गयो, कहाँ जाँदैछ 15 लाख चाहिँ? कसलाई फाइदा बनाउँदैछ र कसले फाइदा लिँदैछ? यो कुरा चाहिँ बुझ्नु एकदमै जरुरी छ। अर्को कुरा, लिज चाहिँ 30 वर्ष गरे। आमामा, यो त फर्स्ट टाइम सुनेको हामीले। कुनै पनि कुरा सम्पत्ति लिजमा दिँदा 30 वर्षको लिज हुन्छ, यो चाहिँ अचम्मको कुरा छ। अनि त्यसको इन्क्रिमेन्ट कति हुन्छ भन्दा चाहिँ 5 वर्षमा 15% अरे। लु अचम्म भन्नुहोस् त, 5 वर्षमा 15% भनेको चाहिँ तपाईँको एउटा रुमको, एउटा बङ्गलोको चाहिँ तपाईँको 5 वर्षमा चाहिँ 63,750 रुपियाँ चाहिँ बढ्दो रहेछ, 63,000 बढ्दो रहेछ। अर्थात् भनौँ 30 वर्षमा चाहिँ बढेर खुब न खुब बेसी बढ्यो भने 4 लाख अझै बढ्दो रहेछ। अबको 30 वर्ष बाद चाहिँ त्यो बङ्गलोको रेट चाहिँ कति हुँदो रहेछ? लगभग 8 लाख रुपियाँ। भन्नुहोस् त, आजको 30 लाख बादमा 8 लाख रुपियाँको के भ्यालु हुन्छ? आज छ नि त्यो रुमहरू कतिवटा हामीले रेन्टमा लिएको देख्छौँ नि, दामी दामी उहिलेदेखि बस्नेले कति रेन्ट छ भन्दा 500 रुपियाँ भन्छ नि, हामी छक्कै पर्छौँ नि, अम्बो अहिले रेन्ट 500 रुपियाँ, उहिलेदेखि बसेको नि त भन्छ। सेम कन्डिसन यहाँ हुनेवाला छ। 30 वर्ष बाद उनीहरूले 8 लाखमा यत्रो अब सन्दकपू जस्तो जग्गामा चाहिँ बङ्गलो पाइरहेको भन्नुहोस् त। यो त सिधा साधी, अरे यो लिजमा दिन्छ, दार्जिलिङमा दुनियाँ होटेल लिजमा दिन्छ, 11 महिनाको लिज हुन्छ, अनि एभ्री इयर 10%को इन्क्रिमेन्ट हुन्छ। अन्त यहाँ चाहिँ के हो? यो लिगल हो, यो एकदम एकदम ट्रान्सपरेन्ट गरेको हो, यो चाहिँ एकदम के भन्छ एकदम अनलाइन गरेको भनेर नाक घोक्र्याउनु बुझ्दैन भित्रको खेला। हामी हरेक सबैले बुझ्छौँ नि। अनि अर्को कुरा तपाईँहरूले नै भन्नुभयो 400 करोड इन्भेस्ट गर्नु रेडी छ भनेर, त्यो चाहिँ कहाँ गर्यो? यो दुईवटा त लिजमा दियो त, दुईटैमा कुनै इन्भेस्टमेन्ट भएको छैन। अनि अर्को कुरा यसमा सबभन्दा कुरा सन्दकपूको सबभन्दा मुख्य कुरा के छ, कसलाई दिएको छ? मैले अघि भने होइन, बारम्बार ठेकेदारलाई दिएको छ, एकजना ठेकेदारलाई दिएको छ, म नाम भन्दिनँ, नाम पनि छ, म भन्दिनँ। जुन ठेकेदारको चाहिँ नि एउटा होटेल छ त्यहीँ सन्दकपूमै, नमो बुद्ध भन्ने, मैले होटेलको नाम मात्रै भने तपाईँले अनलाइन गएर खोज्नुहोस् त्यहाँ पनि पाउनुहुन्छ। नमो बुद्ध भन्ने होटेल छ त्यो ठेकेदारको, त्यो नमो बुद्ध होटेल चाहिँ उसले अरूलाई लिजमा दिएको छ बाहिरकोलाई, अनि आफू चाहिँ फेरि गभर्मेन्टको होटेल लिज लिन्छ। यो के हो भन्नुहोस् त? आफूले चाहिँ गभर्मेन्टको होटेल लिज लिएको छ, अनि यहीँ त खेला होइन। अनि त्यो ठेकेदार चाहिँ कसको नजिक छ, कसको चाहिँ फाइनेन्सर हो, त्यो सबै हाम्रोमा रेकर्ड छ। अनि त्यो सिकाउनु पर्दैन, हामी तथ्य ल्याऊ तथ्य ल्याऊ बेसी नभन, तथ्य ल्याएको दिन, मैले भने तथ्य ल्याएको दिन अथवा जनताले बोलेको दिन चाहिँ यो ठुलो नथामिने क्या आँधी आउनेछ। अनि अर्को कुरा, मुख्य कुरा दार्जिलिङ मोडको हेर्नुहोस्, दार्जिलिङ मोडमा तपाईँले देख्नु भएको छ, दार्जिलिङ मोडको देब्रेपट्टि मोडमै जस्तो हामी दार्जिलिङपट्टि पस्छौँ, देब्रेपट्टि एउटा आलिसान बिल्डिङ छ, एकदम दामी, अहिले रिपेयर पनि गर्यो। सुन्दाखेरि जिटिएले पनि कति 4 करोड कति खर्च गरेर रिपेयर गरेको भन्छ, यो चाहिँ सुन्दाखेरि है मैले भने, यसको तथ्य छैन मसँग। अनि त्यो चाहिँ अहिले फेरि एउटा ठेकेदारलाई नै दिएको छ, दार्जिलिङको एकजना नामी ठेकेदारलाई दिएको छ, त्यो पनि म नाम भन्दिनँ। त्यो पनि कतिमा दिएको छ?
50 लाख पर इयर, अर्थात् 21वटा त्यहाँ रुम छ, रुम मात्रै 21वटा छ। अन्त रुमको हिसाबले त 2 लाख रुपियाँ ठिकै हो त, 21 2 लाखले त 42 लाख मात्रै हुन्थ्यो, 50 लाख पाउँदैछ राम्रो हो भनेर सम्झिनुहुन्छ होला। तर रुम चाहिँ केही पनि होइन, त्यो काउन्ट मात्रै हो। त्यो जुन एरिया छ, जुन इन्फ्रास्ट्रक्चर छ, जुन त्यहाँ पार्किङको एरिया छ, त्यहाँ जुन जति पनि छ नि त्यहाँ हलहरू फेसिलिटी जुन छ नि, त्यो चाहिँ 50 लाख केही पनि होइन। त्यहाँ पनि खेला भएको छ, त्यो पनि मैले भनिहालेँ, त्यहाँ पनि नजिकको ठेकेदारलाई दिएको छ र त्यो पनि अब जनताले खोज्नेछ, खुलासा गर्नेछ। र जति जुन दिन चाहिँ मैले भने बोलेको दिन जनता खुला, जनताले यो अहिले त बुझेको छैन, तिमीहरू चाहिँ लठुवा हामी मात्रै जान्ने भनेर मक्ख भएर त्यहाँ के अरे पोलिटिकल चर्चा गर्दैछौँ नि, जनताले जानेको छ, बोलेको मात्रै छैन। र जुन दिन बोल्छ त्यो दिन चाहिँ तपाईँहरूको होस रहँदैन। र म यही भन्न चाहन्छु अन्तमा कि अझ हामीले पत्राचार गरेका छौँ, हामी नम्र भएर नै अझै पनि भन्दैछौँ, हामी जनतालाई हामीले बुझाउनु चाहँदैछौँ, जनताले बुझ्नुहोस्, बुझेको पनि छ। र म विभिन्न सङ्घ संस्थाहरू जति पनि छ, हाम्रो जाति बचाउनुपर्छ, पहाड बचाउनुपर्छ, के अरे हाम्रो ठाउँ बचाउनुपर्छ भन्दैछ नि, उनीहरू पनि त्यो माछा देखे दुलो हात, साँप देखे पाखा हात चाहिँ नगर्नुहोस्। ए भन्यो भने मसँग नराम्रो हुन्छ, अप्ठ्यारो हुन्छ, म त फेरि काम पर्छ उनीहरूसँग, उनीहरू सत्तामा छ भन्ने पनि, अनि फेरि अन्त कुनामा बस्दा चिया कफी खाँदा चाहिँ भएन हौ भाइ, यो भएन त्यो भएन गनगन त्यस्तो नगर्नुहोस्, त्यो दोहोरो नीति नगर्नुहोस्। तपाईँहरू पनि आउनुहोस्, आँट गर्नुहोस्, आउनुहोस्। अनि जब तपाईँ बोल्नुहुन्छ नि तब मात्रै न्याय पाउनुहुन्छ। यहाँनिर चाहिँ अब पनि चुप बस्यो भने न्याय पाउनेवाला छैन। म यही भन्न चाहन्छु हाम्रो समाजका बुद्धिजीवीहरू, समाजका जति पनि व्यक्तित्वहरूलाई अनि सरकारलाई, हाम्रो मुख्यमन्त्रीलाई यही भन्न चाहन्छु कि यसमा चाहिँ कारवाही छिटै भएको होस्, ताकि जनता सडकमा उत्रिनु नपरोस्, यहाँ तरुन्त कार्य भइहालेको होस्। यहाँ तपाईँले जसलाई विश्वास गर्नुहुँदैछ त्यसले जनतालाई त उहिले नै विश्वासघात गरेको, तपाईँलाई पनि विश्वासघात गरिसकेको छ र त्यही विश्वासघातको प्रमाण तपाईँले पाइसक्नुभयो अस्तिको इलेक्सनमा। अब पनि यिनीहरूलाई नै विश्वास गर्नुहुन्छ भने यहाँ जनता सडकमा उत्रिने सम्भावना देखिँदैछ। 11 महिनाको लिज हुन्छ त्यसमा है, मैले तपाईँहरूलाई भनिहालेँ। अर्को चाहिँ के हुन्छ भने एउटा बिओटी भन्ने एउटा युजुअली एउटा फर्मेट हुन्छ टुरिज्ममा, बिओटी भन्छ, त्यो चाहिँ बिल्ड, अपरेट एन्ड ट्रान्सफर। त्यसमा चाहिँ के हुन्छ भने खालि दिनेले, लिजमा दिनेले जमिन दिन्छ, जस्तो मेरो 10 डेसिमल छ, जमिन म दिन्छु, उसले त्यहाँ बिल्ड गर्छ, बनाउँछ, होमस्टे बनाउँछ या के बनाउँछ, अनि उसले 15 वर्ष चलाउँछ, ओपरेट गर्छ, त्यसपछि चाहिँ ट्रान्सफर गर्नुपर्छ, फेरि मालिकलाई नै फर्काउने, त्यो हुनुपर्छ। अन्त यहाँ त फेरि रेडिमेड बनिएको होटेलहरू चाहिँ कसरी दिँदैछ त्यो त्यत्रो लामो पिरियडको लागि? यदि लामो पिरियड गर्ने हो भने चाहिँ त्यस्तो हुन्छ है, 15 वर्षको हुन्छ त्यो पनि। अनि अर्को कुरा, एउटा कुरा मैले अझै भन्नु बिर्सेछु, त्यो चाहिँ हो यो सबै धन्दाको लागि नि, यो सबै तमासाको लागि अथवा यो खेलाको लागि चाहिँ के भएको छ भन्नुहोस् त, तपाईँहरूले फाइन्ड आउट गर्नुहोस्। जिटिएको टुरिज्म सेक्रेटरी सोनाम भुटिया हुनुहुन्थ्यो, जसले चाहिँ मैले अब त्यो पनि म त्यही भन्छु, प्रमाण देखाउनु पऱ्यो भने पनि त्यो समय र दिन आउँछ, तर सोनाम भुटियाले 6 महिनादेखि यसलाई रोकेर राखेको थियो, यसरी लिजमा दिनु हुँदैन, यो अवैध काम हुन्छ, यो रेटमा यस्तो भन्ने कुरा उहाँको, सायद उहाँको त्यही भनाइ थियो, तर उनलाई नै ट्रान्सफर गरिएको छ। भर्खरै, धेरै भएको छैन, सायद महिना दिन पनि भएको छैन, र उहाँलाई ट्रान्सफर गराएर जिटिए टुरिज्मको सेक्रेटरी चाहिँ अर्कोलाई बनाएर जोसँग चाहिँ उनीहरूको मिल्छ र यो काम गरिरहेको छ। जुन चाहिँ लिजको रेट छ नि, मैले अघि भनिहालेँ सबै कुरा, त्यसमा अझै एउटा इन्क्लुडिङ छ स्टाफ पनि। अब त्यहाँनिर जिटिएले अलरेडी स्टाफ त्यहाँ एपोइन्ट गरेको छ, अनि त्यो स्यालेरी त नन प्लान बजेटबाट आइहाल्छ, के अरे स्यालेरी आइरहेको छ, त्यो स्टाफ पनि उहाँहरूले फ्रीमा पाइरहेको छ। अन्त भनेपछि चाहिँ तपाईँको त्यो रेटमा चाहिँ अब हेर्नुहोस्, स्टाफसँगै यत्रो प्रपर्टी, करोडौँको प्रपर्टी 30 वर्षको लिज दिँदा त्यो पनि तपाईँहरूले एकदमै बुझ्नुपर्छ। र आज मैले फेसबुकमा हेर्दै थिएँ अघि, जिटिए चेयरम्यानले एकदम अहिले भाइरल भएको गीत छ नि, कोनि के भैया कोनि के भनेर, त्यो गीत चाहिँ दामी गीत अरे हो, अन्त लोकलले एकदम झकझगाउने गीत रहेछ, यो चाहिँ के अरे साँचो गीत रहेछ, यो चाहिँ एकदम झकझगाएको छ भनेर भन्यो। अरे यस्तो झकझगाउने काम त हामीले विगत 2 वर्षदेखि गरिरहेको छौँ, अनि हामी झकझगाउनेलाई खुट्टा तान्ने चाहिँ त उनीहरू हो। फेरि कालिम्पोङमै खुट्टा तान्यो, सिलगढीमा सम्म खुट्टा तान्ने पुग्यो। हाम्रो मान्छेले के गर्नुपर्छ, ठेला बाँड्दाखेरि ठेला राख्नु नदिने उनीहरू। अन्त आज आएर चाहिँ यो गीत ठिक अरे, हामीलाई भैयाहरूसँग प्रब्लम छ अरे, अनि हाम्रोहरूले गरेन अरे। हामीलाई भैयाहरूसँग कुनै प्रब्लम छैन, उहाँहरूले गर्यो त्यो उहाँहरूको एबिलिटी हो, त्यसमा त्यो अरूले गरेकोमा आरिस गरेर चाहिँ आफू चाहिँ बाहिर जाने चाहिँ को हो? उनीहरूले त आएर खेदेन, तिमी म यहाँ काम गर्छु तिमीहरू जाऊ त भनेन, म यहाँ बदाम बेच्छु तिमी चाहिँ दुबई जाऊ त भनेन, दुबई जाने चाहिँ तिमी होइन। अनि यहाँ कुनै अपर्च्युनिटी नदिने चाहिँ त्यो चौकीमा बस्नेहरू, अन्त दोष चाहिँ भैयाहरूलाई। अरे उनीहरूले त खट्दैछ, रात दिन खट्छ उनीहरू त। तपाईँहरू हेर्नुहोस् न, बजारमै काम गर्नेहरूलाई हेर्नुहोस्, त्यो मिस्त्री काम गर्नेहरूलाई हेर्नुहोस्, दिन रात एक गरेर खट्छ अनि पैसा कमाउँछ त। हाम्रोहरू खोइ खटेको, खट्ने त्यो माहौल खोइ, त्यो खट्नेहरूलाई खोइ इन्करेज। खट्यो भने मिस्त्री गरेको हियाउने होइन, चिया बेचेको, यस्तो सिङ्गडा बेचेको भन्नेहरू त यही चौकीमा बस्नेहरू हो। उनीहरूले गर्दाखेरि खुट्टा तान्ने उनीहरू हो। आज आएर चाहिँ यो कुरा, यो डबल स्ट्यान्डर्ड क्या, नेपालीमा त राम्रो वर्ड छ दोख्ला भन्छ, यस्तो दोख्ला प्रवृत्ति नगर्नुहोस्। हामीले लोकललाई दिनुहोस् न भन्दाखेरि भन्छ 400 करोड पाउँदैछु, बाहिरकोलाई दिन्छु, धनीहरूलाई दिन्छु, कन्ट्र्याक्टरलाई दिन्छु भनेर यहाँनिर भन्दैछ। फेरि अहिले फेसबुकमा एउटा गीत सुनेर चाहिँ भन्छ अँ दामी गीत, लोकलले प्रायोरिटी पाउनुपर्छ। यो के हो? यो कस्तो नौटङ्की हो? मुखले मात्रै राम राम बगलीमा छुरा, यस्तो हुँदैन। यस्तो चाहिँ अब त उजागर भइसक्यो त, थाहा भइसक्यो त, को नेता कति, कसले कति कमायो, कहाँ बिल्डिङ बनायो, नेपालमा के बनायो, कति किन्यो, कति गाडी किन्यो, सबै हामीलाई थाहा भइसक्यो। अब जोत्ने काम नगर्दा पनि हुन्छ र जनता पनि अब जाग्नुपर्छ। मैले भनिहालेँ, जनता पनि जाग्नुपर्छ। जनता पनि, मैले बारम्बार भन्छु, यो बदमासहरूको सक्रियताले होइन कि, तर यो म समाजको एकदम भलो चिताउने, म जान्ने बुझ्ने भन्नेहरूको निष्क्रियताले चाहिँ यो सब भएको हो। त्यसले गर्दा सक्रिय हुनुपर्छ, यही भन्न चाहन्छु। Thank you.